मेयर साहब चाहिँ काठमाडौँदेखि धरान आउँदै गर्दाखेरि त्यहाँ एक दुईजना चेलीबेटीहरूले मेयर साहबलाई चाहिँ भेट्दै गर्दाखेरि त्यहाँ रुवाबासी पनि देखियो होइन, एक किसिम भेटघाट कस्तो रह्यो?
हजुर। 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 भेटघाट हामीले 3 चरणमा गऱ्यौँ होइन। फर्स्ट चरणमा नेपालको ताप्लेजुङदेखि लिएर यति मेची यता दैलेखदेखि उता लास्टको मान्छेहरू साथीहरूसँग पनि भेट भयो। यहाँ जस्तो नि त्यहाँनिर एकजना हामीसँग सँगै फ्लाइटमा यात्रा गर्ने सांसदज्यू पनि हुनुहुन्थ्यो, म नाम लिन्न है, सांसदज्यू पनि हुनुहुन्थ्यो होइन। उहाँ हामीसँगै बाहिर निस्किनु भएको, त्यहाँदेखि कता जानुभयो, भिआइपी उताको जनादेश लिएर जनमत लिएर माथि गइसकेपछि आफ्नो कर्तव्य भुल्ने पूर्वको पोलिस्टर भनेर पनि म भन्न चाहन्छु।
हजुर, भनेपछि जनताले आवश्यकता ठान्यो भने हामीले खोल्छौँ अथवा जनताको चाहना अनुसार हामीले चाहिँ पार्टी खोल्छौँ
एक्ज्याक्ट त्यही हो। यो अहिले जनमत सङ्ग्रह भइरहेछ नि त।
भन्दै गर्दाखेरि होइन, अन्य ग्रहबाट आउने त जनता त होइनन् होला, फेरि यहीँको जनता होला होइन।
हजुर, डेफिनेटली। हजुर हजुर
फेरि विगतमा त पार्टीमा फेरि त्यस्तै खालको देखिएको छ होइन। अब तपाईँहरूले खोल्ने त्यो नयाँ शक्तिमा पनि भोलि त्यस्तै त हुने होइन भन्ने डर पनि एकपट्टि होला
हजुर हजुर। त्यस हजुर। अब यस्तो छ, टेकको कुरा गर्नु भने पहिला जस्तै अरू जस्तो पार्टीको जस्तो मेरो मान्छे त्यो मेरो भाइ त्यहाँ लगाइदिनु पर्यो, मेरो मान्छे ठेक्का लगाइदियो, मेरो ऊ के अरे ठेकदार हो, मेरो कर्मचारी होइन।
होइन। त्यो भएन भने त फेरि सङ्गठन हिसाबमा त मजबुत त फेरि हुँदैन नि त।
त्यही भएर त तपाईँ हामी जहाँको त्यहीँ छौँ त। चाइना भनेको 1962मा त।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हाम्रो फ्रेममा ठ्याक्कै हुनुहुन्छ अभियन्ता प्रसाद राई सर, नमस्कार।
नमस्ते, गुड मर्निङ सबैलाई।
भर्खरै श्रमदानबाट आइपुग्नु भएको छ।
हजुर, बिहान हाम्रो 6:30देखि 9 बजीसम्म, 9 to 10 बजीसम्म हाम्रो यो श्रम अभियान चल्छ। विष्णु पादुका हाम्रो धरान बिचमा, त्यो तल सर्भेफेटदेखि माथि भन्ज्याङसम्म जाने बाटो चाहिँ अलिकति स्लाइडिङ भएर बाटो अलिकति त्यहाँ बिग्रिएको छ।
हजुर,
डोजर प्लस हामी मान्छे र संसाधन गरेर त्यसलाई मेन्टेन गरेर आएको जस्ट 3 हप्ता भयो त्यो चलेको पनि अहिले। हजुर
भर्खरै मात्रै तपाईँहरू काठमाडौँ जानुभयो भनेको चाहिँ मेयर साहब सहित तपाईँ त्यसै गरी समीर तामाङ काठमाडौँ जानुभयो होइन।
हजुर हजुर
यो एकदमै दर्शक श्रोतामा पनि एउटा क्युरिसिटी छ होइन, उत्सुकता छ होइन, किन तपाईँहरू काठमाडौँ जानुभयो होइन।
हजुर हजुर हजुर
त्यो अलिकति त्यहाँ हामीले हेर्दाखेरि मिडियाको कभरेज पनि निकै नै भयङ्कर देखियो होइन।
हजुर हजुर।
किन तपाईँहरू खासै काठमाडौँ जानुभएको थियो, यहीँदेखि सुरु गरौँ न।
काठमाडौँ चाहिँ हामी दुई तिनवटा कामहरू लिएर गएको। अनि मेनली काम चाहिँ हाम्रो मेयर साहब लन्डन जानेको प्रोसेसमा हुनुहुन्छ होइन। त्यो सबैले सर्वविदितै छ।
ए हजुर,
उहाँको भिजाको त्यहाँ आफै गएर चाहिँ त्यहाँ भिजामा अलिकति रिसिभ गर्नुपर्ने छ। अनि त्यसपछि त लन्डन चाहिँ खास यो कारणले त सबैलाई थाहै छ, त्यो शून्य पारवाङको चाहिँ फन्ड रेजको लागि हाम्रो चिन्ने धरान बिचको चिन्ने ठुलो एउटा प्रतिमा बन्दैछ, एउटा सभ्यताको धरोहर बन्दैछ होइन। त्यो चाहिँ सबै जात जातिलाई समेट्ने एउटा सभ्यता हो होइन, किराँत सभ्यताको त्यो चाहिँ त्यहाँ ठुलो प्रतिमा बन्दैछ। त्यसको लागि चाहिँ एउटा फन्ड रेजको लागि चाहिँ लन्डन जानुहुँदैछ। त्यो लन्डन घुम्न फिर्न इन्जोय गर्न जाने होइन भन्ने कुरा पनि सबैलाई सर्वविदितै छ। र त्यो भिजाको एउटा प्राइभेट डकुमेन्टको लागि र हाम्रो अहिले नेपालभरि नै हामीले एउटा अधिराज्यभरि नै एउटा सङ्गठन विस्तारमा हामी लागिरहेछौँ होइन। त्यसको कन्ट्याक्टको लागि काठमाडौँमा दुईजना साथीहरू हुनुहुन्छ, आर्यन मङ्गल र ललित राई, धरानमा समीरजी र म।
यसमा फेरि म अलिकति फेरि एकछिन पछाडि हामी जोडिन्छौँ होइन।
हजुर हजुर
जस्तो युके मेयर साहब जानको लागि चाहिँ नि डकुमेन्ट मिलाउनको लागि भन्नुभयो होइन, ठ्याक्कै मेयर साहब चाहिँ अब युके कहिले जानुहुने रहेछ, फिक्स भइसक्यो?
हजुर हजुर हजुर। ठ्याक्कै आफ्टर सुम्निमा पारुहाङ साँझ 2 असोज 15 गते छ होइन।
हजुर
यो असोज 15 गते सुम्निमा पारुहाङको साङ्गीतिक साँझ 2 को कम्प्लिट गरेर चाहिँ असोज 15 गते आफ्टर असोज 15 पछि चाहिँ उहाँ जाने प्लानिङमा हुनुहुन्छ। तर एक्ज्याक्ट चाहिँ अहिले डेट फिक्स भएको छैन। 6 मन्थको चाहिँ त्यो दिनहरू दिन्छ होइन, त्यो भित्र जहिले जाँदा हुन्छ।
हजुर, जहिले जान पनि भयो।
तर फिक्स डेटै थाहा भए पनि हामी त्यो एकैचोटि हामीले त्योलाई प्राइभेसी पनि कति चिज हुन्छन् होइन, सेक्युरिटी प्रोटोकलको पनि कुरा हुन्छ होइन।
हजुर
सम्पूर्ण मिडियालाई जानुभन्दा 1 डे पहिला तपाईँहरूलाई इन्फो त जरुरी भइ नै हाल्छ। तर एउटा टाइम प्लानको अनुसार चाहिँ असोज 15 पछि चाहिँ जानुहुन्छ उहाँ, यति चाहिँ फिक्स हो।
हजुर, जस्तो अब युकेमा उहाँलाई पर्खिराखेका छन् होइन, यति धेरै पर्खिराखेका छन्, मेयर साहब कहिले आउनुहुन्छ होइन, भेट्ने अथवा उहाँका परिकल्पना जुन छ चिन्डे डाँडामा बन्ने एउटा प्रतिमा सुम्निमा पारुङको, त्यसको लागि हामी सहयोग गर्न तयार छौँ भनेर बसिराख्नु भएको छ होइन?
हजुर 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 हजुर।
किन त्यति धेरै उत्साहित हुनुहुन्छ होला त्यहाँका जति पनि हाम्रो नेपाली भाषीहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ, मेयर साहबलाई किन त्यति धेरै पर्खिराख्नु भएको जस्तो लाग्छ तपाईँलाई?
यस हजुर, उत्साहित यो कारणले कि हजुर उहाँलाई युकेमा मात्र होइन, तमाम देश विदेशमा होइन, नेपालको पनि अधिराज्यभरि मेची महाकालीसम्म जनताहरू उहाँप्रतिको एउटा समर्पित होइन, समर्पित किन यति साह्रो उत्साहित छ भन्ने कुरा त एउटा उहाँको व्यक्तित्व कस्तो व्यक्ति हो भन्ने कुरा मैले यो मिडियामा बखान गर्नु गऱ्यो भने रातहरू उज्यालो होला होइन, लेख्यो भने कपीको पानाहरू सकिएला, कलमको इङ्कहरू सकिएला होइन, त्यो सबै उहाँले मूल्याङ्कन गर्नुभएको छ होइन। युकेमा त 2 वर्ष पहिला जब इलेक्टेड भएर आइसकेपछि नै देश विदेशमा उहाँकोलाई चाहिँ बोलाएकै हो होइन, तर घुम्न फिर्नलाई त्यस्तो प्लानिङ गर्नुभएको होइन। त्यहाँ युकेमा चाहिँ हाम्रो नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू गैर नेपालीहरू बस्नु भएको छ होइन। उहाँ पनि हाम्रो देशमा भइरहेको एउटा पारदर्शी तरिकाले भइरहेको विकासकोमा साथ सपोर्टको लागि हो होइन, उहाँसँग भेटेर फोटो खिच्नेको लागि होइन। को कहाँ हाम्रो खानेपानी आयोजनामा उहाँले लाखौँ करोडौँ उहाँले सहयोग गर्नुभएको छ। त्यसरी उहाँहरू नआए तापनि उहाँले सहयोग पठाएर शून्य पार्नको लागि 4 करोड एभब अहिले हाम्रो पैसा कलेक्सन भइसकेको छ होइन। उहाँको पारदर्शिता होइन, उहाँले गर्नुभएको राजनीतिकमा क्षेत्रमा लिएको टर्निङ पोइन्ट होइन, त्यो चिजहरू देखेर पनि उहाँहरूलाई भेट्न, यता बौद्धिक व्यक्तिदेखि युग पुरुषसँग भेट्न कसलाई चाहिँ उत्साहित र ऊ हुन होला होइन, एक्साइटेड हुन होला। त्यो यथावत कुराले गर्दा पनि युकेवासी हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मेयर साहबको पर्खाइमा आज मात्रै होइन, वर्षौँदेखि पर्खाइमा छन्।
अब मेयर साहबसँग चाहिँ तपाईँहरू काठमाडौँ जानुभयो होइन,
हजुर
त्यो कागजपत्रको लागि त अब उहाँ जाँदा पनि भइ नै हाल्थ्यो होइन?
हजुर हजुर
त्यस पछाडि तपाईँ पनि जानुभयो, त्यस पछाडि अब समीर तामाङ पनि जानुभयो, अरू केही अन्य कामहरू पनि थिए कि भन्ने यहाँ शङ्काको सुविधा गर्न सकिन्छ कि सकिँदैन?
हजुर, यस्तो छ अब। हजुर, शङ्का गर्ने किन, अहिले हामी भनेको कुनै तपाईँहरू मिडिया मार्फत कोही जनतालाई कोही समाज सोसाइटीलाई झुक्क्याएर देखाउने दाँत अर्को चपाउने दाँत आफ्नो हाम्रो हुँदैन। हाम्रो मेयर साहबको सिद्धान्त र हामी उसकै सिद्धान्तमा पदस्थापना गरेको मान्छे, मनले जो बोल्छ, मनभित्र मुटुभित्र जो छ त्यो मुखले बोल्छ, जो मुखले बोल्छ त्यो काम गर्ने हामीले चाहिँ, त्यही अन्तर छ हामीमा। किनभने अब हामी काठमाडौँ जाँदा मेयर साहबको पर्सनल डकुमेन्ट त्यसमा त छँदै थियो, तर हाम्रो त्यहीँ भए पनि मैले अलिकति बढाइसकेको थिएँ, तपाईँले मलाई रोक्नुभयो होइन। काठमाडौँ 2जना र धरान 2जना साथीहरू हाम्रो चाहिँ मेयर साहबले चाहिँ आफ्नो फेसबुक मार्फत उहाँले चाहिँ सेयर गर्नुभएको छ। त्यो किनभने झोला फालेर श्रममा जोड्ने साथीहरू चाहिँ यो नम्बरमा कन्ट्याक्ट गरौँ होइन भनेर चाहिँ उहाँले आफ्नो फेसबुक मार्फत उहाँले छोड्नु भएको थियो। त्यो दिनदेखि आज सायद 3 हप्ता भयो होला त्यो नम्बर उहाँले सेयर गर्नुभएको होइन। हामीलाई दिन 50-60जना 100जनाको नम्बर आइरहेछ होइन, नेपाल अधिराज्यबाट आइरहेछ, देश विदेश अस्ट्रेलिया जर्मनदेखि युएसबाट हामीलाई कल आइरहेछ, के हो खासमा कस्तो हो भनेर उहाँले हामीसँग जानकारी लिइराख्नु भएको अन्तरालमा नेपालको अधिराज्य 77 जिल्लाको प्राय मान्छेहरू काठमाडौँ राजधानीमा बस्छन् केही कामले होइन, स्थायी बसोबास अस्थायी बसोबास कोठा भाडा लिएर बसेका छन्, जबको लागि बसेका छन्। साथीहरू काठमाडौँ भ्यालीभित्र धेरै साथीहरू हामीसँग कन्ट्याक्टमा आएकोले गर्दाखेरि त्यहाँ हामी गएर चाहिँ साथीहरूसँग चाहिँ एउटा छलफल राखौँ होइन, एउटा के छ निकास, हाम्रो विचारधारा मिल्छ मिल्दैन, उहाँहरूको पनि विचारलाई हामी लिने, हाम्रो विचारलाई पनि उहाँलाई दिने भन्ने एउटा सोचले पनि हामीले मेयर साहब म समीरजी चाहिँ काठमाडौँ गएको।
हजुर हजुर। भेटघाट अथवा त्यो सोच लिएर जानुभएको थियो तपाईँहरूको भेटघाट कस्तो रह्यो?
हजुर, भेटघाट हामीले 3 चरणमा गऱ्यौँ होइन। फर्स्ट चरणमा नेपालको ताप्लेजुङदेखि लिएर यति मेची यता दैलेखदेखि उता लास्टको मान्छेहरू साथीहरूसँग पनि भेट भयो। यहाँ गएको दिन हामी राति लेट नाइटसम्म हामीले बृहत् छलफल गरियो होइन, बसेर छलफल गरियो। त्यसो फेरि भोलिपल्ट फेरि नेपालको सबै कुनाको साथीहरू हामी जो जो कन्ट्याक्टमा आएको थिएँ उहाँलाई बोलाएर फेरि हामी त्यहाँनिर सानो छलफल गरियो। नेक्स्टमा फेरि काठमाडौँ भ्यालीको बासी त्यहीँको बासीहरू जो थियो स्थानीयहरूसँग पनि हामीले लास्ट आउनुभन्दा केही घन्टा पहिला पनि हामी उहाँहरूसँग सानो छलफल राख्यौँ।
एयरपोर्टमा मिडियाको कभरेज भयङ्कर देखियो होइन, त्यो फ्रेममा तपाईँलाई पनि देखिन्थ्यो होइन?
हजुर हजुर
त्यति बेला मेयर साहबको एउटा हुन्छ नि क्रेज हेर्दाखेरि तपाईँ आफै त्यहाँको चाहिँ भुक्तभोगी हुँदै गर्दाखेरि कस्तो लाग्ने रहेछ?
हजुर हजुर। यस्तो रहेछ, मैले हाम्रो बुझाइ के छ भने आम हामी जनता होइन, ठुलो मिडियाको कभरेजमा आउनलाई पब्लिकको पपुलर एउटा नेतृत्व लिडर बन्नको लागि ठुलो मन्त्री महामन्त्री प्रेसिडेन्ट हुनु जरुरी छैन रहेछ भन्ने कुरा हो। र साधारण नागरिक एउटा मेयर भनेको त एउटा वास्तवमा भन्यो भने त सानो एउटा स्थानीय सरकार हो नि त होइन। उहाँको भिजन, उहाँको नेतृत्व होइन, उसले चलाएको जो पनि आफ्नो आफ्नो जो पनि श्रम अभियान होस्, जो पनि काम होस्, एउटा मान्छेको आफ्नो कामले नै मान्छे पपुलर बन्दो रहेछ होइन। माया, साथ, सपोर्ट पाइन्दछ भन्ने कुरा त्यो चाहिँ एउटा प्रमाण हो।
हजुर।
किनभने हामी जब काठमाडौँ ल्यान्ड भयो, यहाँबाट हामी 4 बजी फ्लाइट थियो, 5 बजी हामी काठमाडौँ त्रिभुवन विमानस्थलमा ल्यान्ड भएको थियौँ। जस्तो नि त्यहाँनिर एकजना हामीसँग सँगै फ्लाइटमा यात्रा गर्ने सांसदज्यू पनि हुनुहुन्थ्यो, म नाम लिन्न है, सांसदज्यू पनि हुनुहुन्थ्यो होइन। उहाँ हामीसँगै बाहिर निस्किनु भएको, त्यहाँदेखि कता जानुभयो, भिआइपी उसबाट चाहिँ जानु भएन होइन, नाम लिन मिलेन, कोही सांसद भनौँ होइन, त्यसलाई सांसदज्यू हुनुहुन्थ्यो होइन।
अशोक कुमार राई।
त्यहाँ हामीसँगै नै एउटै अब प्लेनबाट डिप्लेन भएर पनि हामी बाहिर गएर एउटै बसमा उस एक्जिट पोइन्टसम्म गएको, त्यहाँदेखि कता हराउनु सांसदजी मलाई थाहा भएन होइन। हामी
भनेपछि यो भन्दै हुनुहुन्छ कि हर्क साम्पाङ र त्यहाँ सांसद, सङ्घीय सांसद हुनुहुन्थ्यो होइन, तर धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङमा त्यहाँ फरक थियो, जनताको हेराइ देखाइ त्यो क्रेज त्यहाँ फरक थियो भन्दै हुनुहुन्छ तपाईँ।
सङ्घीय सांसद हुनुहुन्थ्यो, कोही मन्त्री पद पनि खाइसक्नु भएको। हजुर, फरक भन्दा पनि उहाँ कता हराउनु भयो क्या थाहै पाइएन। त्यहाँ गएर हामीलाई त मिडिया कभरेज, हामीलाई त मिडियाले त्यहाँ
भनेपछि त्यहाँनिर मानिने हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त्यहाँ बेपत्तै भयो।
होइन, उहाँलाई पनि थाहा थियो कि अब वरपर हुनुहुन्थ्यो।
हुँदा चाहिँ त्यतै वरपरै हुनुहुन्थ्यो होला।
त्यसपछि त्यो अब मेयर हर्क साम्पाङज्यूको चाहिँ नगर पिता श्रम पितालाई चाहिँ त्यत्रो हजारौँ मिडियाकर्मीले कभरेज गर्नु थाल्यो, त्यहाँनिर सपोर्टरहरू आएर फुल माला खादा लाउनु थाल्यो होइन। त्यसपछि खै हामी पनि वास्तवमा त्यहाँदेखि कतातिर अलिकति साइड लिनुभयो होइन, थाहा भएन।
हजुर
त्यस्तो चिजहरू पनि त्यहाँनिर देखियो होइन।
हजुर।
अब ठुल्ठुलो पद ठुलो कुरा होइन कि मान्छेको व्यवहार र आचरणले पनि गर्दो रहेछ भन्ने कुराले संसारले चिनिसक्यो कि।
तपाईँले अघि माननीय भन्नुभयो, नाम नलिउँ भन्नुभयो, अहिले नलिउँ होइन, तर उहाँको राजनीतिक जीवन हेर्ने हो भनेदेखि त होइन, नगर प्रमुख मेयर हर्क साम्पाङको बाउ जस्तो मान्छे हो नि त होइन, व्यवहारले पनि हो, उमेरले पनि हो, सङ्घर्षको हिसाबले।
हजुर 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 हजुर, यस्तो छ,
तर त्यहाँ त्यो देख्दाखेरि
दुःख कुरा हो, दुःखको कुरा हो। किनभने एउटा त्यही जनताबाट जनताले जनमत दिएर चाहिँ त्यो ठाउँमा पुगेको व्यक्ति हो नि त होइन। त्यो पत्रकारज्यूहरू पनि त एउटा जनता हो नि त होइन, उनीहरू पनि निष्पक्ष तरिकाले आफ्नो क्यामेरा चलाएर त्यो उठ्नु भएको हो नि त। हामी त्यहाँ जानुको लागि दिउँसोदेखि हामीलाई पर्खिएको थियो, एउटा मेयर हर्क साम्पाङ नगर प्रमुखलाई त्यत्रो दिनभरि वेट गरेर बसेको थियो। हामी यहाँ हिँड्नुभन्दा 4 बजीको फ्लाइट थियो, यहाँ त 12 बिहानदेखि फोन आउनु थालेको हामीलाई होइन, कहिले आइपुग्नुहुन्छ भनेर। त्यो किन त भन्दाखेरि एउटा पारदर्शी होइन, असल नेतृत्व गर्नुलाई ठुलो पद चाहिँदैन रहेछ कि, त्यो रहेछ।
होइन, त्यहाँ माननीय ज्यू र हाम्रो मेयर साहबमा फरक चाहिँ के त्यस्तो थियो र त्यहाँनिर?
फरक त यही त हो, जनताको जनादेश लिएर जनमत लिएर माथि गइसकेपछि आफ्नो कर्तव्य भुल्ने होइन, ट्र्याक आउट हुने, त्यही भएर त होला नि। यदि उहाँ पनि त्यतिखेर आफ्नो कर्तव्य नभुलेको भए होइन, जनताको लागि अधिकारको लागि बोलेर आवाज त्यो केन्द्रमा गएर उठाएको भए त्यस्तो मिडिया त अन्तर्राष्ट्रिय मिडिया बिबिसीहरू पनि आएर बस्थ्यो होला नि त होइन र। त्यो सवालमा तर दुःखको कुरा हो, किन हामी आम पब्लिक हामीले पनि जनादेश प्रयोग गरेर हामीले केही गर्नु, हाम्रो हक अधिकारको लागि लड्नुपर्छ, हामीलाई सेवा सुविधा दिनुपर्छ भनेर हामीले पठाएको नै उहाँ गएर ट्र्याक आउट हुनु भनेको त ठुलो दुःखको कुरा हो। त्यो भएर त्यहाँ त्यस्तो देखियो।
भनेपछि त्यहाँ झर्ने बित्तिकै मेयर हर्क साम्पाङलाई चाहिँ उहाँका समर्थक पत्रकारहरूले झ्याप्पै छोपिहाले, उहाँप्रति त्यो क्रेज आइसक्यो, आइहाल्यो।
हजुर हजुर,
तर उहाँप्रति चाहिँ उहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने नै त्यहाँ थाहा नै भएन।
थाहा पाएन, थाहा पाइएन, थाहा पाइएन, त्यो थाहा पाइएन।
अब हेर्नुहोस्, उहाँ त पूर्व मन्त्री पनि हुनुहुन्छ,
उहाँ पूर्व मन्त्रीदेखि लिएर आजीवन उनले कति वर्ष 2-4 दशक राजनीतिक, नेपालको राजनीतिकलाई चाहिँ आफ्नो पेवा बनाउनु भएको हो, आफ्नो राजनीतिकलाई चाहिँ पेवा बनाएको जस्तो लाग्छ मलाई होइन।
आफ्नो समर्पित गरेको,
अब त्यो दलतन्त्र, त्यो राजनीति मेरा पेवा भन्ने समय गयो। जब यो देशमा स्वतन्त्र 3टा नगरपालिकामा स्वतन्त्र उम्मेदवार आएर जनप्रतिनिधि भइसकेपछि आम पब्लिक कुना काप्चा, नेपाल कुना काप्चाको जनताले पनि राजनीतिभित्र चाहिँ कस्तो विसङ्गति हुँदो रहेछ होइन, व्यथिति हुँदो रहेछ भन्ने कुरा केही मात्रामा बुझेछन्, केही मात्राले बुझेको छैन। बुझ्नुको लागि पर्दा उघारेर हेर्दैछन् होइन, उनीहरूले चियाउँदैछन् भन्ने कुरा पुवालबाट चियाउँदैछन् र कालो पर्दालाई उघारेर हेर्दैछन्।
पुवालबाट चियाउँदैछन्, हेर्दैछन्, उज्यालो हेर्दैछन्।
यदि यो देशमा स्वतन्त्र जनप्रतिनिधि नआएको भए त्यो चिज हामीले पर्दा उघार्ने हामीलाई हक अधिकार पनि हुन्थेन। वास्तवमा भन्यो भने नेपालभरिको अधिराज्यभरिकै हामी सिधा सादा जनता चाहिँ राजनीतिलाई चाहिँ हामीले चाहिँ उडाएको रहेछ, हतकडी लगाएको रहेछ।
हजुर,
त हतकडी लागि नै रहेछ, तर हतकडी खुस्काउनुको लागि चाहिँ पुरा प्रयास गरिरहेछन् तमाम जनता के, खेताले गोठालेदेखि हामी खेताले सबै जति पनि छौँ हामी, जति पनि काम गरी खानेदेखि के अरे ज्यालादारी गरेर खानेदेखि लिएर होइन, अटो रिक्सा हामी सब चलाउनेदेखि लिएर यहाँ कोही पनि पेसाले ठुलो सानो नहुँदो रहेछ होइन, कामले सानो ठुलो नहुँदो रहेछ भन्ने कुरा हामी त धरानबाट एउटा सानो आगोको झिल्का उठाइसकेको छौँ नि।
हजुर।
ठुलो डढेलो लाग्नु, आगो लागि हुनु होइन, त्यो त सानो एउटा झिल्का खाना पकाउनलाई पनि एउटा सानो झिल्काले खानाहरू ठुलो ग्यास जलेर खाना पाक्छ होइन। त्यस्तै एउटा धरानबाट झिल्का सुरु भइसकेको छ।
हजुर।
तसर्थ भनिराखिन्छ नि, ठुलो समुद्र देखिन्छ, नदी देखिन्छ, तर त्यसको मुहान भने सानो एउटा खोल्सा हुन्छ होइन, सानो जरुवा पानी उम्रिने जरुवा होइन, के भन्छ सिमखेत हुन्छ, त्यहाँबाट पानी बगेर गएर ठुलो समुद्र बन्यो नि। त्यसरी नै अहिले धरानबाट नै मेयर हर्क साम्पाङको नेतृत्व, उहाँको भिजन होइन, प्रविधि संस्कृति होइन, प्रकृति संस्कृति प्रविधि तिनवटा चिजहरूलाई हामीले अँगालेर अगाडि बढेको छौँ। अहिले चाहिँ एउटा झिल्का पूर्वबाट उदाइसक्यो, घाम पनि पूर्वबाटै उदाउँछ नि होइन।
हजुर।
त्यस्तै नेपालको पूर्वबाटै एउटा पोल स्टार भनौँ न होइन, पोल स्टार भनेको त एउटै हुन्छ, त्यसको वरिपरि ताराहरू घुम्छन् होइन।
अन्य ग्रहहरू थुप्रै घुम्छ, करोडौँ लाखौँ घुम्छन् होइन।
पूर्वको नेपाल त्यो करोडौँ ग्रहहरू हुन्छन्, तर पोल स्टार भनेको जो जहाँ त्यहाँ हुन्छ त्यो चम्किरहेको छ। त्यस्तै पूर्वबाट एउटा पोल स्टार उदाइसकेको छ, त्यो चाहिँ मेयर हर्क साम्पाङ भनेर भन्न चाहन्छु।
हजुर।
एज अ मिलिट्री लिडर उहाँ पनि एउटा, म एउटा गुण मिलिट्री लिडर उहाँमा छ होइन, नेतृत्वको कस्तो गर्नुपर्छ भन्ने कुरा उहाँ पोख्त हुनुहुन्छ। त्यही कारणले चाहिँ म चाहिँ के भन्छु भने पूर्वको पोल स्टार भनेर पनि म भन्न चाहन्छु।
हजुर। अब तपाईँ त फर्किनुभयो मेयर साहबसँग सँगसँगै फर्किनुभयो होइन, समीरजीलाई हामीले देखेका छैनौँ।
हजुर हजुर। समीरजी अहिले त्यहाँनिर हाम्रो साथीहरूसँग अब त्यहाँनिर अझै पनि त्यहाँ साथीहरूसँग भेटघाट छलफल चलाइराख्नु भएको छ होइन।
हजुर।
अब केही दिनपछि उहाँ पनि आउनुहुन्छ, उहाँको फेरि आउटपुट राम्रो भएर चाहिँ हामी कन्ट्याक्टमा छौँ होइन। मेयर साहब, समीरजी, हामी आर्यन तामाङ, ललित सरसँग हाम्रो कन्ट्याक्टमा छौँ होइन।
हजुर।
अरू धेरै अब पार्टीको साथीहरू पनि छन्, पार्टीबाट रुष्ट भएर आएको साथीहरू छन् होइन, थुप्रै छन्। अब कोही ग्रास लेभलको साथीहरू छन् होइन, समाजले के गरौँ भन्ने साथीहरूले गर्न नपाएको चिजहरू छ होइन, दबिएका आवाजहरू छन्, त्यो आवाजहरूलाई पनि हामीले समेटेर अगाडि बढ्ने प्लानिङले गर्दाखेरि समीरजी चाहिँ फेरि पनि 2-4 दिन बसेर अझै बृहत्तमा साथीहरूसँग छलफल गरेर त्यसको एउटा निष्कर्षको लागि पनि बस्नु भएको छ। केही दिनपछि आउनुहुन्छ उहाँ पनि।
भनेपछि हामीले यो बुझौँ कि अब हर्क साम्पाङले पार्टी खोल्दैछन् भन्ने कुरा बुझौँ हामी।
हजुर हजुर। तपाईँको सवाललाई चाहिँ सम्मान गर्छु, तर मेयर हर्क साम्पाङले पार्टी खोल्ने होइन, कहिले पनि होइन। मेयर हर्क साम्पाङले पार्टी खोल्ने होइन, मेयर हर्क साम्पाङ यो हाम्रो जो पार्टी सङ्गठन चाहिँ जनताले खोल्ने हो कि, त्यो कुरा छ। यो बारमा म भनिरहेको छु। हिजोको व्यक्तिले खोले, कसको मको सिद्धान्तले कसको सिद्धान्त लिएर आए, व्यक्ति लिएर आए, तर के हो, जनताको लागि भएन। अहिले लोकतन्त्र कहाँ जनताको हो त? गणतन्त्र जनताको लागि छैन, दलतन्त्र छ। तपाईँ हेर्नुहोस्, प्रधानमन्त्री हो भने त एमालेको प्रधानमन्त्री, माओवादीको प्रधानमन्त्री, कसको प्रधानमन्त्री? यो त राष्ट्रको प्रधानमन्त्री हुनु पऱ्यो नि त। त्यो प्रत्यक्ष उम्मेदवार भनेर हामीले त हर मङ्गलबार त गरिरहेको छौँ त, जनमतबार भनेर होइन। एउटा अनि हजुर पार्टी खोल्ने अघि नै भनिहालेँ, पार्टी कोही पनि मेयर हर्क साम्पाङले खोल्ने, मेयर हर्क साम्पाङको सिद्धान्त र भिजनमा जनताले खोल्ने हो कि, त्यो चाहिँ हाम्रो चाहिँ त्यही फरक छ।
भनेपछि जनताले आवश्यकता ठान्यो भने हामीले खोल्छौँ अथवा जनताको चाहना अनुसार हामीले चाहिँ पार्टी खोल्छौँ
एकदम त्यही हो। यो अहिले जनमत सङ्ग्रह भइरहेछ नि त।
भन्दै गर्दाखेरि होइन, अन्य ग्रहबाट आउने त जनता त होइनन् होला, फेरि यहीँको जनता होला होइन।
हजुर डेफिनेटली। हजुर हजुर
फेरि विगतमा त पार्टीमा फेरि त्यस्तै खालको देखिएको छ होइन।
हजुर
अब तपाईँहरूले खोल्ने त्यो नयाँ शक्तिमा पनि भोलि त्यस्तै त हुने होइन भन्ने डर पनि एकपट्टि होला।
हजुर यस हजुर। अब यस्तो छ, कुनै पनि पार्टीको, कुनै पनि संस्थाको, कुनै पनि संस्था भनौँ भने पनि पार्टी पनि एउटा संस्थै हो होइन।
संस्थै हो
सब सपिङ कम्प्लेक्स होस्, कोही पनि यो सामाजिक संस्थाहरू छन्, त्यो संस्थाको कुनै पनि पार्टी र संस्थाको विधान, त्यसको सिद्धान्त गलत हुँदैन। त्यहाँदेखि नेतृत्व गर्ने, कमान्डिङ गर्ने व्यक्तिमा भर पर्छ कि। हामीले यो उमेरसम्म आउँदाखेरि देखेको त्यही हो। हिजोको सबै पार्टीको दलहरूको सबैको सिद्धान्त राम्रो छ, समाजवाद होइन, समाजको लागि, उत्थानको लागि, समाज राष्ट्र विकासको लागि ल्याएको छ। तर त्यहाँनिर नेतृत्व गर्ने व्यक्ति ट्र्याक आउट भइदियो कि। तर तपाईँ हामी जब हामीले दल खोल्यौँ त्यो ट्र्याक आउट कहिले पनि हुँदैन होइन।
भोलि।
जनताले चाहेको के छ त्यही अनुसार नै हाम्रो पार्टीले चाहिँ टर्निङ पोइन्ट लिने हो होइन। कहिले पनि नसोच्ने कि अब कोही पार्टीमा रुष्ट भएर आएको छन् के भने, मेयर हर्क साम्पाङकोमा नि टिक्नलाई त धेरै चिजहरू त्याग हुनुपर्छ, यो कुरा याद गर्नु। किनभने
त्यही त फेरि अब हाम्रो चाहिँ संस्कार संस्कृति नै कस्तो छ भनेदेखि गिभ एन्ड टेक छ क्या।
हजुर होइन, अब यो स्वतन्त्र
भोलि त्यो भएन भनेदेखि फेरि त्यो पार्टी सङ्गठित हिसाबमा मजबुत नहोला फेरि होइन।
यस्तो छ
मेयर साहब त फेरि स्टेट हुनुहुन्छ होइन, यो भनेपछि यो होइन।
हजुर होइन, गिभ एन्ड टेकको कुरा गर्नु भने पहिला जस्तै अरू जस्तो पार्टीको जस्तो मेरो मान्छे त्यो मेरो भाइ त्यहाँ लगाइदिनु पर्यो, मेरो मान्छे ठेक्का लगाइदियो, मेरो ऊ के अरे ठेकदार हो, मेरो कर्मचारी हो, होइन।
त्यो भएन भने त फेरि सङ्गठन हिसाबमा त मजबुत त फेरि हुँदैन नि त।
त्यही भएर त तपाईँ हामी जहाँको त्यहीँ छौँ त। चाइना भनेको 1962मा त चाइना त तपाईँको बराबर थियो, भर बन्दुकमा 62को वार लडाइँ लडेको, 7 वार लडाइँ लडेको चाइनाले। चाइना त विश्वमा अगाडि गइसक्यो नि त। तपाईँ पछि पर्ने कारणदेखि कसले के को मासु खायो, कुन चाहिँ धर्मको त्यो होइन, कुन धर्म त्यसले मान्दैछ, कुन चाहिँ के को मासु काटेर खायो त्यसले होइन, कुन चाहिँ अनुहारको मान्छे हो भनेर चाहिँ यहीमा सीमित रहेर चाहिँ जहाँको त्यहीँ छौँ हामी। त्यही भएर दलमा अरू दलमा के छ त्यही हो, लिने र दिने कुरा हो नि। त्यही चिजले चाहिँ हामी जहाँको त्यहीँ छौँ। यो हाम्रो सोच अब बदलिसकेको, बदलिने गरेको छ र बदली हाम्रो सोचलाई बदलिने गर्नुपर्छ।
होइन, अब कस्तो छ भनेदेखि यो सङ्गठनमा म लागेँ भनेदेखि त मेरो छोराको लागि जागिर चाहियो होला, होइन?
यो सङ्गठनमा हो त्यही होइन, त्यो चिजले नै हाम्रो जति पनि नेपालको राजनीति बिग्रिएको हो त्यो हुँदैन कहिले पनि।
होइन,
मेरो छोरा गलत छ, गलत छ
पावर र पहुँच चाहियो होला मलाई त।
हो, त्यही चिजबाट अलग हटेरै हामी एउटा सङ्गठन विस्तार गर्ने हो होइन। त्यो भएर हाम्रो समाजमा विकृति विसङ्गति भएको हेर्नुहोस् होइन, मेयर हर्क साम्पाङले जब लिड गरेको, नेतृत्व गरेको जो पनि सङ्गठन छ नि, एउटा कुरा याद गर्नु, सत्य र तथ्य बिच लड्ने उसको क्षमता र will पर्छ भने त्यो मान्छे तपाईँ हामी अगाडि बढ्ने, नभए कोही पनि मान्छे टिक्दैन। यो कुरा भनिदिन्छु। यदि कोही पनि जोडिन चाहनुहुन्छ सुन्नु,
फेरि सामूहिक हिसाबमा त त्यत्रो मान्छे नहोला नि त फेरि, त्यो तपाईँले भने जस्तै
किन मान्छेले धेरै मान्छे संसाधन ज्यादा भएर मात्रै हुँदैन नि त, त्यसलाई चलाउने विधि मान्छे त्यसको नेतृत्व गर्ने ठिक हुनु पऱ्यो नि।
टिक्न नसक्लान् तपाईँले भने जस्तै।
टिक्न नसक्ने कारण जो गलत छ टिक्ने त कुरा भएन नि त, गलत भएर पनि टिक्ने त के मतलब छ, मतलब भएन नि त हो।
अब गलत चाहिँ बढी भइदियो अथवा टिक्न सक्ने चाहिँ कम भयो भने त फेरि त्यो पनि त फेरि परिवर्तन आउँदैन होला।
होइन, आज सत्यताले जहिले पनि आफ्नो न्याय पाउँछ कि सत्यले नपाएको ठाउँमा त अब सत्यताको लागि लड्ने युग पुरुषहरूको उदय भइसकेको हो। पूर्वमा पोलिस्टर भनिसक्यो नि त, पूर्वमा उदय छ होइन। यदि जो व्यक्तिले जो यो राष्ट्र यो समाजलाई भलाइ र राम्रो गरेर हाम्रो देशलाई पनि विश्व सामु चिनौँ भनेर चाहिँ विश्वकोसँग कम्पिटिसनमा लैजाउँ भन्ने भावना छ भने उहाँहरू आएर जोडेर त्यो ट्र्याकमा सधैँ नै हिँडिराख्नुहुन्छ। यदि हो आफ्नो स्वार्थको लागि आएको छ भने कोही पनि मान्छे हुँदैन कि। राम्रो चिज थोरै नै हुन्छ जहिले तहिले कि अमृत ज्यादा ठुलो ज्यादा हुन्छ र अमृत हुँदैन नि, थोरै नै हुन्छ कि, त्यस्तै हो।
ठिक छ, धेरै लामो कुरा यसै विषयमा हेरीफेरीमा रहेर तन्काइयो भने त धेरै नै परसम्म जान्छ होइन।
हजुर हजुर हजुर
हामीले ठ्याक्कै के बुझौँ त अब जनताले चाहना गरेको जुन पार्टी छ अथवा त्यो सङ्गठन छ, त्यो शक्ति छ होइन, यो कहिलेसम्ममा हामीले हेर्न पाउँछौँ?
जनताले यो अब हाम्रो एक्सर्साइज ग्रास लेभलदेखि एक्सर्साइज भइरहेछ होइन, छलफल बृहत रूपमा छलफल भइरहेछ, सबै साथीहरूसँग हाम्रो उमा कम्युनिकेसन भइरहेछ होइन।
कस्तो खालको भइराखेको छ एक्सर्साइज? हजुर
अब तुरुन्तै हामी यतिखेर यो गर्छौँ भनेको कुनै कति चिजहरू प्राइभेसी कुरा हुन्छन् होइन, कतिपय कुरा गोपनीयता पनि हुन्छ, कन्फिडेन्सियल पनि हुन्छ होइन, त्यो चिजलाई एकैचोटि हामी भन्न पनि मिल्दैन। तर बृहत रूपमा हामी ग्रास लेभलमा हामीले एक्सर्साइज किन दस्तावेज तयारी गर्नुपर्छ होइन, मान्छेको त्यहाँनिर सङ्गठनमा कसरी ऊ हुने भन्ने कुरा हो। तातै खाउँ तातै मरौँ भन्नु पनि गर्नु भएन र दुध ज्यादा उम्ल्यो भने पोखिन्छ भने बुढाबुढी भने जस्तै ज्यादा उम्लेर जानु पनि हुँदैन होइन। त्यसलाई विस्तृत रूपमा एउटा ग्रास लेभलदेखि नै हामीले चाहिँ डे बाई डे होइन, त्यसलाई चाहिँ हामीले गरेर दस्तावेजहरू तयारी गर्दै होइन, सम्पूर्ण साथीहरूलाई सङ्गठन गर्दै गर्दै हामीले अगाडि बढ्ने हो।
हजुर
र प्लस हाम्रो तपाईँले सिद्धान्तमा के हुन्छ, सबसे पहिला गरिब दुखीलाई चाहिँ हामीले चाहिँ उत्थान गर्नेमा लाग्छौँ हामी, जहाँनिर जो सर्वहारा छ होइन, वास्तविक कम्युनिस्ट के हो भन्ने कुरा हामी त्यो पनि दर्शाउन चाहन्छौँ, त्यो छ।
हजुर। अब सामाजिक सञ्जालमा
हजुर
अथवा मेयर साहबको पेजमा तपाईँहरूको नम्बर पनि त्यो राखिएको थियो होइन, सायद त्यो सर्वेक्षण पनि होला होइन, कसले कस्तो खालको चाहिँ चाहना राख्छन्, के भन्छन् होइन, उहाँहरूले चाहिँ कस्तो सुझाव सल्लाह आउँछ भन्नको लागि पनि होला सायद त्यो होइन।
हजुर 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 हजुर। त्यहाँ
कस्तो पाइराख्नु भएको छ त उहाँहरूबाट?
त्यो जब हाम्रो हजुर
त्यो चाहना तपाईँहरूप्रति आउने चाहिँ चाहनाहरू कस्तो छ त्यो जनताले बुझ्न चाहिराखेका छन्,
हजुर हाम्रो जब नम्बर मेयर साहबले कन्ट्याक्ट बेसमा सेयर गरिसकेपछि हामीसँग विभिन्न प्रकारका साथीभाइहरू होइन, महिला पुरुष देश विदेशबाट हामीसँग कन्ट्याक्टमा भइरहेछन्। उहाँलाई सबैलाई welcome छ, किनभने उहाँ कल गरेर हामीसँग जोडिन आउनुभयो।
कस्तो प्रतिक्रिया दिनुहुन्छ?
उहाँले भन्नुहुन्छ अब कस्तो कन्सेप्ट लिएर तपाईँहरू अगाडि बढ्नुभएको, म तपाईँहरूसँग सहकार्य गर्न सक्छु कि सक्दिनँ होइन, सहकार्य गर्नलाई तपाईँहरूसँग सहकार्य गर्नलाई के के हामीले चाहिँ कुराहरूलाई चाहिँ हामीले त्याग गरेर तपाईँहरूसँग जोडिनुपर्छ होइन, तपाईँको उद्देश्य के हो होइन। अब भन्नुहुन्छ तपाईँहरू स्वतन्त्र गोपी हमाल बालेनहरूसँग तपाईँ सहकार्य छ कि छैन भन्ने कुरा पनि सवाल छ होइन। तर यसमा के भन्छ भने तपाईँहरू सबैलाई जो जस्तो एङ्गलबाट तपाईँहरू हुन्छ, फर्स्ट टाइम तपाईँहरूसँग भेटघाट प्रत्यक्ष नभए पनि हामी फोन मार्फत, सामाजिक सञ्जाल मार्फत हामी कन्ट्याक्ट भइरहेको छौँ। तपाईँलाई एकदम मोस्ट welcome छ। हाम्रो विचार होइन, मेयर हर्क साम्पाङको सिद्धान्तप्रति तपाईँहरू आउनु खोज्नु भएको छ, तपाईँलाई एकदमै हृदयदेखि धन्यवाद छ। तर तपाईँलाई सबैलाई welcome गर्छौँ, तर भोलिको दिनमा आएर होइन जोडेर फेरि केही आफूलाई ट्र्याकलाई उ गरेर होइन, ट्र्याक चेन्ज गरेर कस्तो छ भने तिन चाख्ने हुन्छ नि, त्यो हुन्छ नि, त्यस्तो चाहिँ काम नगर्ने होइन, नगर्नु होला।
हजुर।
र कतिपय सजेसन दिइरहेको छ यस्तो गर्नुपर्छ, त्यस्तो सिद्धान्तमा जानुपर्छ, यो यो पोइन्टहरूले चाहिँ हामीले अगाडि जनताको लागि चाहिँ पोइन्ट लन्च गरेर अगाडि बढ्नुपर्छ भन्ने कति सल्लाह सुझाव र एडभाइस पनि आइरहेछन् होइन।
हजुर।
तर भोलिको दिनमा त्यो हामी एउटा ऊभित्र आइसकेपछि चाहिँ कसले कति नेतृत्व गर्छ, आफ्नो कर्तव्य पालन गर्छ होइन, त्यो चाहिँ फेरि पछि हेर्न बाँकी नै छ।
हजुर, हजुर।
जोड्नु त सबै नै हामी जोडिने, बौद्धिक मान्छेदेखि लिएर हिजोको त्यो हली गोठाले खेताले जति पनि होइन, सबसे हाई माथि तलसम्मको हामी समेटेर जाने हो, त्यस्तो छ।
हजुर, हजुर।
जस्तै काठमाडौँ जानुभयो र काठमाडौँ गइसकेपछि रहनु भएको अवस्था छ।
हजुर।
यो विषयमा चाहिँ यहाँहरूको टिमले कसरी लिनुभएको छ?
प्राय पब्लिकको 90% पब्लिकको चाहिँ के छ भने मिलेर जाने होइन, एक थुकी सुकी धेरै थुकी नदी भने जस्तो उहाँसँग हाम्रो सहकार्य गर्ने हाम्रो कुराहरू मेयर साहबहरूसँग कुरा भइरहेको छ होइन, उहाँसँग कुरा भइरहेको छ। तर यस्तो यति पनि भनौँ फेरि यात्रा भन्ने कुरा आफूले तय गर्ने हो। हिजोको दिनमा एमाले, कङ्ग्रेस, माओवादी कोही पनि हो, ठुला पार्टीहरू एकैचोटि त्यत्रो त्यत्रो आफ्नो एउटा ठुलो पार्टी दल भएको होइनन् होइन, दुईजना तिनजना एउटा कोठामा मिटिङ गरेर होइन, मिटिङ गरेर एउटा ठुलो एउटा राजनीतिक पार्टी बनेको हो होइन। त्यस्तै हाम्रो पनि अब मिल्दा राम्रो होइन, बाइचान्स विचार र सिद्धान्त मिलेन भने आफै नेतृत्व गरेर अगाडि पनि जान सकिन्छ। साथ सपोर्ट पाइनँ मैले भन्दैमा आफूलाई कदमलाई ब्याक गर्ने त होइन, तर भरिसक हाम्रो पनि सोच विचार र हाम्रो पनि एउटा कन्सेप्ट छ कि मिलेरै जाउँ भन्ने चाहिँ हाम्रो पनि धारणा हो। र उहाँहरूसँग पनि हाम्रो मेयर साहब र बालेन शाहसँग उहाँको पनि कुरा भइरहेछ।
मेयर साहब र बालेन शाहको जुन अहिले निरन्तर कुरो भइरहेको छ भन्ने जानकारी तपाईँले हामीलाई दिनुभयो।
हजुर सर, हजुर
र यहाँ चाहिँ जस्तै पार्टी उहाँहरू दुईजना मिलेर पार्टी खोल्न नसकेको अवस्था अथवा सहकार्य गर्दा गर्दै समय नपुगिकन पार्टी खोलेको अवस्थामा भोलि गएर राम्रो पोजिटिभ काम जुन देशलाई सकारात्मक भिजन दिने खालको कामहरूमा सायदै मलाई लाग्छ कार्यगत एकता हुन सक्ला।
हजुर हजुर। कार्य एकता गर्नुपर्छ होइन, किनभने यस्तो छ राजनीतिक भन्ने कुरा सबैले साथ दिन्छ भन्ने हुँदैन होइन, विरोध प्रतिरोध र विपक्षी दल पनि हुन्छ नि होइन। यति हो सबै पब्लिकले जनताले के चाहन्छ भने काठमाडौँ पनि स्वतन्त्र सरकार या पनि धरान स्वतन्त्र सरकार, उहाँहरूको विचार मिलेर त्यो स्वतन्त्र उठ्नु होला भन्ने कुरा हो होइन। तर सबै विचारहरू मिल्छ भन्ने पनि छैन, किनभने विचार यो मिल्नु पऱ्यो कि अनुहार मान्छेको नमिल्न सक्छ होइन, बालेन शाहको फेस अर्को, मेयर साहबको फेस अर्को होइन, तर एउटा चिज चाहिँ मिल्नुपर्छ। कोही कसैको फेस मिल्नुको लागि एउटै फेस चाहिँदैन होइन। राष्ट्रियताको भावना चाहिँ सबैको मिल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, किनभने कुनै पनि पार्टीमा होस् होइन, त्यो राष्ट्रियताको भावना चाहिँ सबैको मिल्यो भने मात्रै अगाडि बढ्ने हो। एउटा स्वार्थको लागि मात्रै छ भने त्यो मिल्नै पर्छ भन्ने पनि छैन। त्यो छ हाम्रो चाहिँ एउटा कन्सेप्ट।
हजुर, अब धेरै लामो कुराकानी तपाईँ हामी गऱ्यौँ र अन्तमा अब हामी कन्क्लुजनतिर जाँदैछौँ र कन्क्लुजनमा जाँदाखेरि यहाँ चाहिँ हिजो मात्र पनि सङ्घ संस्कृति पार्कतिर हामी रिपोर्टिङ गर्न जाँदाखेरि केही साथीहरूले भनिरहनु भएको अवस्था थियो, मेयर हर्क साम्पाङले पार्टी खोलिरहँदा पनि त्यो भित्र पार्टी खोलेर एउटा युनिटी बनिसके पछाडि त्यो पार्टीभित्र पनि अपध्वंस हुन सक्ला, त्यहाँ पनि पार्टीको जुन वरीयताको क्रमलाई लिएर पनि त्यहाँ विवाद हुन सक्ला र यो पार्टी पनि त्यही पुरानै पार्टी जस्तो होला कि भन्ने उहाँहरूको चाहिँ एक प्रकारको भावहरू झल्किए।
हजुर हजुर हजुर। सम्पूर्ण साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यो तपाईँ भ्रममा नरहनु होला होइन।
हजुर हजुर
हामीले सङ्गठन विस्तार गरे गरेको हामी अनेकतामा एकतालाई बाँध्दै गरेको अवस्थामा हामी अरू दलहरूभन्दा हामी फाल्टै एउटा सिद्धान्त लिएर हिँडेको मान्छे। अस्ति पहिला नै मैले भनिसकेँ पहिलाको दलहरू र हामी भनेको दुईवटा नदी किनारा हो क्या।
हजुर
खरे खोलाको किनारा चाहिँ कहिले कहिले पानी सुकेर मिल्छ, तर दुईवटा नदीको किनारा चाहिँ कहिले पनि मिल्दैन कि।
हजुर
त्यो त तमाम हाम्रो शुभचिन्तक साथीहरूलाई चाहिँ यो भन्न चाहन्छु कि तपाईँ कन्फिडेन्स रहनुहोस्, तपाईँ साथ सपोर्टको जरुरी छ होइन।
हजुर।
तपाईँले सोचेको तपाईँको विचारलाई तपाईँले कहिले पनि दुखित बनाउँदैनौँ होइन, तपाईँको एडभाइस विस्तार गर्ने हो होइन। त्यो चाहिँ म तपाईँहरूलाई मिडिया मार्फत एकदम कन्फिडेन्स दिन चाहन्छु। र पहिलाको पार्टी जस्तै नै भयो भने त हामी नयाँ उसमा जाने धारमा जानेको औचित्य नै छैन नि त्यो।
अब यहाँ साथीले अन्तिम गर्दै गर्दाखेरि होइन, जस्तो मेयर साहब चाहिँ काठमाडौँदेखि धरान आउँदै गर्दाखेरि त्यहाँ एक दुईजना चेलीबेटीहरूले मेयर साहबलाई चाहिँ भेट्दै गर्दाखेरि त्यहाँ रुवाबासी पनि देखियो होइन, एक किसिम अस्वस्थ हुँदा हुँदै पनि मेयर साहबसँग आएर चाहिँ त्यहाँनिर चाहिँ भेट्न चाहेको, उहाँसँग बोलेको होइन, उहाँ चाहिँ रोइराखेको अवस्था पनि देखियो होइन।
हजुर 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 हजुर।
त्यो चाहिँ कसरी त्यहाँ कन्डिसन के थियो त्यो?
त्यहाँ यस्तो भयो, हामी काठमाडौँ बौद्धमा हामी होल्ड गरेका थियौँ। त्यहाँनिर होल्ड गर्दाखेरि चाहिँ मलाई बौद्धबाट कल आयो। बौद्धबाट चाहिँ छक्कु शेर्पा त्यही हुनुहुँदो रहेछ होइन।
शेर्पा?
उहाँले कल गर्नुभयो, उहाँले चाहिँ यो श्रम संस्कृति पार्कमा चाहिँ हाम्रो बुढाबुढी 80-90 वर्षको बुढाबुढी घुम्न आउँछन् क्या, उनीहरूको उहाँको नातिहरूले होइन छोराछोरीले घुमाउनु ल्याउँछन्, हिँड्न सक्दैन नि त कति त 90 वर्षदेखि माथि हिँड्न सक्दैनन्, बोकेर बोकेर घुमाएको चाहिँ उहाँले भिडियो देख्नु भएको छ त हाम्रो त्यो चेलीले, छक्कु शेर्पाले। अनि उहाँ देखेपछि अब धेरै अब हुन्छ नि, अब काठमाडौँको मान्छे इलामवासी रहेछ, काठमाडौँ बस्नु रहेछ। उहाँले त्यो हेरेपछि धेरै उ भयो क्या, मनमा धेरै पीडा भएर चाहिँ उहाँले चाहिँ will chair हामीलाई चाहिँ दिन आउनुभएको।
ए।
हामीलाई will chair दिन आउनुभएको थियो, बिरामी हुनुहुन्थ्यो फेरि उहाँ पनि अलिकति अशक्त हुनुहुन्छ बिरामीले। अनि मैले फोन गरेर आउनुहोस् न त पठाइदिनुहोस् उमा भनेर पठाउँ भन्दाखेरि उहाँले आफै आउनु, बिरामी भई भई उहाँको दिदी, उहाँको छोरी र उहाँ आउनुभएको थियो। Will chair हामीलाई चाहिँ दिनुभयो होइन, मैले रिसिभ गरेँ। रिसिभ गरेर चाहिँ मेयर साहबसँग भेट हुँदैपछि उहाँदेखि हाम्रो सपोर्टर एकदम बौद्धिक नारी पनि हुँदो रहेछ, धर्म कर्ममा धेरै आस्थावान हुँदो रहेछ। जस्तै भेट्नुभयो मेयर साहबलाई भेटेपछि अब एकैचोटि एकदमै भावुक आँसुहरू झार्नुभयो होइन, आँसु झार्नुभयो। त्यो आँसु चाहिँ कस्तो भने एउटा हुन्छ नि, सत्य मान्छेलाई अगाडि बढ्दै गर्दाखेरि बाधा अब्सटिकल दिने व्यक्तिहरूको त्यस्तो देखेर होइन, राम्रो मान्छेलाई चाहिँ नराम्रो त होस् त राम्रो मान्छे त बिस बी भनेर चाहिँ कतिपय पार्टीका साथीहरूले त्यस्तोहरूको नै बनाइरहेछ नि त। त्यो चिज जस्तो भान भएर चाहिँ मनमा लागेर चाहिँ उहाँलाई भेट्ने बित्तिकै चाहिँ एउटा पीडाको आँसु झर्नुभएको त्यो नाममा।
हजुर, के भन्नुभयो त्यहाँनिर खास चाहिँ?
उहाँले भन्नुभयो, तपाईँ जस्तो व्यक्तिको अगाडि म उभ्न पाएँ होइन, म एकदमै ऊ छु। त्यति चाहिँ भन्नु, तपाईँ जस्तो व्यक्तित्व भएको, तपाईँ जस्तो व्यक्तिसँग अगाडि उभ्नु पाउनु मेरो भगवान् उभिएको जस्तो हो भनेर चाहिँ त्यति शब्द बोल्नु, त्यहाँ चाहिँ बोल्नु सक्नु भएन, त्यति उहाँको शब्द नै रोकियो, त्यस्तो भयो।
हजुर, उहाँको छोरी पनि होला सायद पछाडि।
छोरी पनि यता इलामबाट कुद्दै कुद्दै आइपुग्नु भएको थियो होइन। उहाँको कलेजको साथीहरू पनि सबै नै हाम्रो श्रम, हाम्रो यो अभियानप्रतिको चाहिँ एकदमै एकदम डाइहार्ट रहेछ होइन, त्यस्तो थियो काठमाडौँमा चाहिँ।
हजुर हजुर, समग्रमा काठमाडौँको बसाइ
हजुर, आउटपुट राम्रो।
जुन समय चाहिँ हामीले त्यहाँ बितायौँ सबल रह्यो।
हजुर, सबैलाई जो पनि हामीले एम लिएर गएको थियौँ, उद्देश्य लिएर गएको थियौँ होइन, दुईवटा उद्देश्य लिएको थियौँ, त्यही एउटा डकुमेन्टेसन प्लस हाम्रो साथीहरूसँग भेटघाट छलफल होइन, त्यो चाहिँ दुइटै हाम्रो राम्रो आउटपुट भयो त्यस्तो।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you so much.
हस्।